सबैजनालाई नमस्कार। आजको यस कार्यक्रमका तीन नायकहरूलाई सलाम ठोक्दै अनि यहाँ उपस्थित सबै साहित्य सुधीहरूलाई प्रणाम गर्दै, एकमुष्ट प्रणाम गर्दै म सिधै कवितामा जान्छु। अहिले सबैजना हामी सोसियल मिडियामै हुन्छौँ। हाम्रो दुःख सुख, हाम्रो जिन्दगीको एउटा फाल्सा त्यतातिर पनि भेट्छौँ। हुन त फेसबुक अब वाक्कै भयो, इन्स्टातिर जाउँ है, इन्स्टा पनि बुढिन्छ, ट्विटरतिर जाउँ है भन्ने जमात पनि अब आइसकेको छ। अब त्यो इन्स्टा, फेसबुक, ट्विटर पनि सकेर मेटा आउनेवाला छ होइन। मेटा आएपछि बिटा आउला, अल्फा बिटा गामा डेल्टा सबै आउला, तर एउटै चिज रहिबस्छ जस्तो लाग्छ मलाई संसारमा, त्यो हो संवेदना। र त्यही संवेदनाको सोसियल मिडियामा पनि हामीले खासमा सोसियल मिडियामा मिडियम मात्रै हो। आकाश भाइ त म गयो भयो त्यहाँबाट ढुक्कै भएन, बल्ल भाइको गाडीमा आएको कि छोड्यो भने त। कविता चाहिँ कसरी कसरी किसिम किसिमले जन्मिँदो रहेछ। कोही बेला म आजकल चाहिँ कस्तो हुन्छ भने मलाई तपाईँले विषय दिनुभयो भने पनि लेख्न सक्नेछु, मतलब तपाईँले मलाई अराएर यस्तो विषयमा लेख भने लेखिदिन्छु। पैसा लिएर त लेख्ने भएको छुइनँ, त्यो पनि दिन आउला कविहरूको। त्यस्तो कुनै एसाइनमेन्ट छ भने दिँदा हुन्छ मलाई है, तुरन्त हात हुँदैछ। अनि कुनै चाहिँ तर फेरि छुनुपर्छ क्या मलाई, त्यो नछुइकन हुँदैन, छुइनुपर्छ। म भित्रभित्र उकुस उकुस मुकुस हुनुपर्छ, म रुइनुपर्छ, कराइनुपर्छ। हिँड्दाखेरि पनि म एक्लै आफैसँग बाँच्दै गरेको, भित्रभित्रै चिच्चाइरहेको, तर चिच्चाउनु नसकेको, टोइलेटमा बस्दाखेरि खनिरहेको, त्यस्तो क्या। 2 दिन अगाडि एउटा भिडियो पोस्ट भयो। हुन त म त्यो महिलालाई चिन्दिनँ को हुनुहुन्छ उहाँ, एकजना महिलाको भिडियो थियो, साह्रै छुयो मलाई। मेरो आमाले जन्म दिनु हुँदाखेरि पनि त्यस्तै भएको थियो होला नि भन्ने पनि मलाई फिल भयो। अनि म आफै त कहिले पनि आमा हुन सक्दिनँ, हामी पुरुष कहिले पनि आमाको फिलिङ, आमाको पीडा त्यसलाई हामीले एक्सपिरियन्स गर्न सक्दैनौँ, तर कल्पना गर्न सक्छौँ। मैले कल्पना गरिहेरेँ कि कति दुख्दै थियो उहाँलाई। र अझै दुःखको कुरो के थियो भने म त्यो जतिपल्ट त्यो भिडियो हेरेँ म एकदमै डिस्टर्ब भएँ। र त्यो भिडियो आफैमा एउटा कलाकृति थियो, किनभने जुन कलाकृतिले मलाई डिस्टर्ब गर्छ त्यो कला, त्यो सलाइन पानीको बोतल बोकिरहेको त्यो महिला, र ऊ चाहिँ गर्भवती थियो। र मलाई साह्रो छुएपछि उहाँको आफन्तहरू कराइरहेको थियो, उहाँ चाहिँ एकदमै चुपचाप, र त्यो उहाँको फेसमा कुनै न त आक्रोश थियो, उहाँको आफन्तहरू आक्रोशित भइरहेको थियो, तर त्यो महिलाको फेसमा न त आक्रोश थियो, न त दुःख थियो, न क्रन्दन थियो, न हाँसो थियो। त्यसले चाहिँ मलाई झन् तान्यो, झन् छुयो। अनि त्यसपछि मैले यो कविता लेखेँ। भूमिका भन्दिनँ भन्दा भूमिका भनिहालेँ र डिफेन्स। एनिवेज, कविताको शीर्षक छ गोर्खाल्यान्ड आमा। हिजो मात्रै त हो, हिजो मात्रै त हो अनरेबल मुख्यमन्त्री फर्केको, हिजो मात्रै त हो अनरेबल मुख्यमन्त्री फर्केको, लजाइरहेका नानीहरूलाई सनपापडी दिए। इन्द्रनीलको बङ्गला गीत सुन्दै रोड साइडमा चिया खाइन्, लोकल नेताहरूलाई नबाज्नु है भनेर हप्कारिराखे। हिजो मात्रै त हो मुख्यमन्त्री फर्केर गए, हिजो मात्रै त हो मुख्यमन्त्री राज्य बाहिर नजाऊ, जे माग्छौ दिन तयार छु, मिलेर बस, स्वर्ग यही छ, तिम्रो स्विजरल्यान्ड यही छ भनेर मुख्यमन्त्री फर्केर गए। अब तिमीहरू बाहिर जानु पर्दैन नानी हो, यतै तिमीहरूको युनिभर्सिटी बन्दैछ। वफादारी निर्वाह गरिरहेका थिए जब लोकल नेताहरू सर म्याडम सर म्याडम भन्दै हाँस्नु हुँदैछ नि। अब पीडाको ठाउँ आउँदैछ, डिके भाइ हाँसेको अरे प्रदीप दा त झन् अब लास्ट के भन्नु, अब हामी भन्दा तन्नेरी हुनुहुन्छ दा कि। र आज चाहिँ हामी नि आफै सलाइन बोतल बोकेर अस्पताल बाहिर बेड पर्खेर बसेकी छौ। हे गोर्खाल्यान्डकी आमा, तिम्रो सलाइन बोकिदिने छोरा हातहरूले त शासकको झन्डा बोकिरहेको छन् आमा यतिखेर। अनि नि रगत चुसेर पुस्टेको चुका जस्तै नेता छोराले नि अब हाम्रो गोर्खाल्यान्ड माग्ने औकातै छैन भन्दै आत्मसमर्पण गरेको हिजो नै त हो र हिजो नै त हो मुख्यमन्त्री फर्केर गए कि आमा। अस्पताल हुँदैन कमानै पछि, अस्पताल हुँदैन कमानै पछि, एम्बुलेन्स पस्दैन बस्तीको ढुङ्गे बाटो, स्ट्रेचर हुँदैन गाउँै पछि, डिस्पेन्सरी हुँदैन टोलै पछि, सुडेनी पाइँदैन अचेलको समय, डाक्टर डुल्छ ठुल्ठुलो नर्सिङ होम। आपत पर्दा कहाँ छन् हाम्रो एमएलए? सोधखोज गरे एमएलए झर्किन्छन्। हिजो मात्रै त मुख्यमन्त्री फर्केर गए कि। भिन्सीको मोनालिसा, भिन्सीको मोनालिसा हाँस्नु र रुनु बीचको कन्फ्युज अनुहारले नै त विश्व प्रसिद्ध भइन् अरे। भिन्सीको मोनालिसा हाँस्नु र रुनुको बीचको कन्फ्युज अनुहारले नै त विश्व प्रसिद्ध भएको भन्छ। उस्तै उस्तै मोनालिसाको जस्तै जस्तै न हाँसेको न रोएको शताब्दी शताब्दी पुरानो ऐतिहासिक कन्फ्युज अनुहार छ नि क्या आमा तिम्रो, ए गोर्खाल्यान्ड आमा। तर तिमी त फेमस छैनौ त। तर खै तिमीलाई त तिम्रै सब डिभिजनको अस्पतालले पनि चिन्दैन आमा, डाक्टरले चिन्दैन, बगान म्यानेजरले चिन्दैन, तिम्रै समष्टिको सभासदले चिन्दैन, सोसियल वर्करले चिन्दैन, विधानसभाले चिन्दैन, लोकसभाले चिन्दैन, यानि कि तिम्रो देशले नै तिमीलाई चिन्दैन आमा। जुन न्युज पोर्टलहरूले तिम्रो यो प्याथेटिक भिडियो हाले नि आमा, उनीहरूले पनि चिन्दैन। कसै कसैले नचिने पनि तिम्रो पेटबाट निकास खोजिरहेको भोलिको छोरीले अवश्य चिन्ला आमा तिमीलाई, अवश्य चिन्ला। तिम्रो हत्केलाले थामेको सलाइनको बोतलले तिमीलाई चिनेको रहेछ आमा। त्यो बोतल त अहिले मलाई पृथ्वी जस्तै जस्तै पो लाग्दैछ है। त्यो झरेछ भने पृथ्वी नै झर्ला, नझारे त्यसलाई हातमै राख त्यही। र लास्टमा एउटा कुरा नि आमा, तिमीले जन्माउन लागेको छोरी उसको पनि छोरी पाउन यसरी नै आउँछ होला नि आमा अस्पताल, सलाइन बोतल हातमा बोकेर र आफ्नो सलाइन आफै बोकेर रुन्छ होला नि आमा, मोनालिसा जस्तै कन्फ्युज कन्फ्युज अनुहारमा उसको पनि छोरी जन्माउनको पालो पर्खेर। अहिले तिमीलाई साह्रो दुख्दैछ नि आमा, छाडी यो कविता सविताको कुरा, यो कवितै होइन आमा, यो त बस तिम्रो दुखाइ हो, एउटा खुइय हो, एउटा